गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि रोजन र मेरो चाहिँ बसतिर जाने काम छ थोरै। अनि रिदम र सुसमलाई चाहिँ फोन दिएर कार्टुन हेर्दै बस्छ। अनि रोजन र म चाहिँ गएर आउँछौँ। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। साथीहरू, यस्तोमा भर्खर चाहिँ च्याप चाहिँ भत्किन्छु हो। बस पार भन्दा चाहिँ यहीँ तल तल उछिटी जान्छु है म फेरि। यो बाटो त फेरि हस्पिटल आउँदा त म त झन्डै पऱ्यो हो। त्यतिकै त्यतिकै निक्लिन्छ।
गैरी बजार, गैरी बजार।
गैरी बजार। अनि बजार त छैन, नाम मात्रै गैरी बजार हो। यहाँ त त्यहाँदेखि पनि भेटेको छ अरे हो।
खोलेको छैन कि क्या हो क्यारे?
त्यहाँदेखि डाँडाको बजार। हिजो आएकोमा यहाँसम्मै बाली जलेर यहाँसम्मै हो कि तपाईँको काम? म त यसमा त म सोलर तपाईँ माथि नै चढ्ने रहेछु त।
कार्यालय त यो हो। कार्यालय यहाँ
यहाँ हो के चाहिँ भएको हो? यहाँ एउटै देख्छ। बाटो चिनिराखौँ, पछि काम दिन्छ कता कता जानुको लागि। ए जिल्ला हस्पिटल त त्यहाँ रहेछ त।
त्यहीँ त हो नि,
ए
तल्लोपट्टि बस्छ होला।
खोर्सानीहरूको हामी कहाँ आएको अरे रोजन?
कृषि कार्यालय हो।
कृषि कार्यालय आएको छौँ। यहाँ हेर्नु नि हलिडे के साह्रो हो रामा, यति साह्रो फलेको रहेछ। फल्नु पनि के साह्रो फलेको, लट्टै त यस्तो भइरहेको छ हाँगाहरू नै। ल साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। रोजन चाहिँ पर जानुभएको छ। एकछिन बाइकमा कुद्दाखेरि बानी हट्यो कि टक्क पो दुख्यो त। काम मिलो, काम मिलो।
फोन नम्बर माग्नु थियो, ठुलो कागतीको बिरुवा दिन्छ कि भनेर नि।
ए
हाम्रो यो चाहिँ भोजपुरको कृषि कार्यालय यहाँ हो। यो तल्लोमा जिल्ला हस्पिटल, यो कृषि कार्यालय, यहाँ पशु हस्पिटल, यहाँ माथिल्लोमा त्यत्रो
एकचोटि अस्ति साथीहरू त्यो भिडियो त हेरिसक्नुभयो होला। के अरे भाउजूको सुसमको भाइ भएको बेला राति म पर्खिनु आएको है, नानी जन्मेको त्यसको भोलिपल्ट कहिले हो। म त पहाडी गाउँ झन्डै पुगेको रहेछु हो।
गेट बाहिर निस्कनु।
म चाहिँ यता बजाउँदा कुन बाटो कता हो कता जुगाले टोकेर खोर्सानी राम्रो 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 खोर्सानीको खेती। यहाँ त खासै सप्रेको छैन रहेछ।
यो सालको बिरुवा जस्तो छ।
त्यो हामी रोपेको, हामी बसेको उतापट्टिको त अस्तिकै त हो। यसपालिको बिरुवा मल पनि नलगाएर कस्तो भएको छैन।
टमाटर मजाले अब त उकालो छ, लिएर
ल फेरि उँधो बाङ्गा लडेर हस्पिटल जानु पर्यो त। हस्पिटल नजिकै छ, काम साम छैन।
रास्ता मात्रै नर्छ। यहाँ अप्ठ्यारो छ है।
ल फेरि माथि जानु उछिटेर त कहाँ पुगिन्छ हो। यताबाट देउराली जाउँ न। अनि काकाहरूसँग पनि अहिले भेट भयो।
सन्चै हुनुहुन्छ भाइ?
सन्चय काका,
ए ल, सबैजनालाई मेरो नमस्कार।
हामी पनि आज बच्चु लगाएको घुम्न, गर्मी रहेछ। म यहाँ
मलाई त घमाउरा र अस्तितिर।
आइसक्रिम खानु मात्रै खाने। यही राम्रो होला है,
यहाँ काठमाडौँमा नि हामी यस्तै खान्छौँ हौ,
यो राम्रो हो कि कस्तो खाने? यस्तै नै हो, खट्टी त्यो चाहिँ।
यस्तै हो।
कि अर्को खाने
ल्याइदियो भरे भन्छ
हुन्छ, त्यो गाडीमा हालिदिनु खाऊ न, लगिहाल्छ नि, लगिहालिन्छ नि। वेट के छ उताबाट पठाएको होला,
उताबाट पठाएको, फेरि नभन्दा बाँधेर पनि लानु त लान्थ्यो, बाटो कस्तो छ थाहा छैन।
अन्त गाडीले बोक्छ नि।
चिप्लो चाहिँ छैन होला, सोलिङ हालेर घमघमी बनाएको होला,
त्यस्तो चाहिँ छ
ए अँ सोलिङ अस्ति साँच्चै देख्दै थिएँ।
सोलिङ लगाएर।
सोलिङ लगाएर कि
हजुर, यस्तो बनाएको रहेछ। यो चाहिँ के हो यस्तो चाहिँ? आइसक्रिमको हाल्नुहुन्छ होला।
छैन है। चिसो चाहिँ होला,
यो साह्रो पोल्दो रहेछ नि त,
साह्रो पोल्छ अरे नि,
के त्यो हात कसो गर्दा पुगेछ कि यसो कचेले कचेले ठोक्यो होला, त्यसले छुयो होला, स्यास्स अनि दिइहाल्यो।
भान्जीले चाहिँ
खाङ्ला पुरा गला सिधै भएको टाङलाङ त काम त म सोही भएको छैन, भेटिरहेको जस्तो हेङमा है के के अरू साथीहरूसँग यताउता गर्दै
काकाको चाहिँ यहाँ सर्पले ठुङ्गेको रहेछ बिचरै यस्तो भएको रहेछ र
अस्ति यहाँ साह्रो ठिक भइसक्यो अब त। गोठाले जिन्दगीमा
मरिन्छ होला त नि काका, कस्तो हुन्छ
गाह्रो पर्छ नि।
यताकोले त खासै मरिँदैन रहेछ, अलिक कष्ट मात्रै। यो गोमन करेन्टहरूले त बाँच्ने सम्म नै हुँदैन अरे।
गर्मी त आमामामा।
रिदम चाहिँ कहाँ छ अहिले?
रिदम कोठामै
दाजुभाइ बसिरहेको
ए दाजु छ नि है?
अँ मजा बस्छन् तिनीहरू त।
अँ दाजु छ।
फोन छोड्दै राख्नुपर्छ।
ढिलो हुन्छ अब छुटिरहेको म त भेटौँ न त बेलुका है।
हुन्छ
एकछिन बाइक ग्यारेज हुलाउनु पर्यो भने यता
एकछिन ताङमा धुपमा ल्याउने हो, सुत्दैछ ह गर्दैछ, ह कि ह ल हस् है, ल
ल काका बिस्तारै आउनुहोस् है। यहाँ होला नि यो गाडीले चाहिँ के साह्रो धुवाँ चाहिँ उडाएको रहेछ हौ, के फेर्ने बेला कति साह्रो कि त्यसलाई त्यो ट्र्याक्टर हानी पठाएको पनि फेर्नु।
एकछिन मतलब
ए कता बस्छ मम्मी त बहिनीहरू? ऊ पातमा बसेको छ पल्लोमा बस्ने।
आएको छ नि यहाँ बाटो
त्यही गर्दा मम्मी त बुन्नुहरू बस्नुहुन्छ हौ। म यता सिकानेरी बस्नुको घर लक्ष्मीमा दिदीको पाउमा घर। टाउको दुखेर जतिर झन्डै गाडीले मात्यो जस्तो भयो मलाई।
कसकोमा?
ठुली दिदी यसको तल्लोमै बस्नुहुन्छ रोडको छेउमा।
अँ ठुली
अस्ति त यहीँ बस्थ्यौ त होइन,
फर्क्यो पर सरेको अरे।
सरेको पो।
अनि यत्रो क्युट मान्छे यहाँ, यस्तो क्युट। साँच्ची हामी चाहिँ राई भएर पनि के भएको, भाइ पनि राई नै अरे त, तर कति राम्रो है, हामी त के भएको। त्यो भाइको चाहिँ मलाई कहाँ देख्नुभयो?
दिदीलाई चाहिँ अस्ति नै देखेको पर बजारमा
पर
भाइसँग स्कुल जाँदा।
दरौगे यिनी भाइको नाम के हो?
15
15?
15।
ए पवन।
हजुर
ए म चाहिँ 15।
अर्को सामान युरिया अनि बाढी छ अनि उस छ।
5-6 महिना पो भइरहेछ।
जुस पनि खाइसक्यो, अब राख्ने ठाउँ पनि थाहा छैन, यतातिर राख्ने हो। अनि त्यो भएर पनि आउनुभएको रहेछ सम्झनाको बाउ देवाहरू पनि गाउँले त यतातिर पो रहेछ। ल साथीहरू, हामीले चाहिँ जुस पनि खाइसक्यौँ अनि अलिअलि घुम्यौँ। अब जाने रोजेन म गएर यो नानी रिदमको कपालहरू काट्नु निकाल्नु पर्ने छ, काम धेरै छ हाम्रो।
यहाँबाट छिर्छ कि छिर्दैन भाइ? छिर्दैन होला।
छिर्दैन होला हौ यताबाट चाहिँ। तपाईँ यति यत्रो यत्रो बाटो पनि हेर्न म त डरले मरिहाल्छु।
यो बाटो झर्छ नि, सिधा सरासर आएको भए।
ल साथीहरू, हामी चाहिँ बाइक त्यहाँ बसाएर गयौँ बजारतिर। आलुहरू झार्नुपर्ने छ। के उठिसक्यो गर्मीले गर्दा हेलाक हेलाक नै भयो, हेलाक चेलाक नै। टेम्पोको लाइन त कम्ती छ यहाँ त है। बजार गएर आउनुभएको?
बजार आउँदै हुनुहुन्छ?
हजुर, अहिले भयो त। आज उठ्ने बेला आएको कस्तो छ?
हेलो हेलो मान्छे खोजेर भेटिँदैन अब हेलो हेलो हेलो
मजा चाहिँ तलैसम्म किन्नु है गर्मी महिनामा।
यो त जुत्तै नकिन्नु पर्ने छ।
बजार उठ्ने बेला आएको साथीहरू केही पाइँदैन, आलु लानु पऱ्यो भनेको आलु नै सकिरहेको रहेछ नि। के छैन ए, खुट्टा दुखेर 100 रुपियाँको चप्पल आएको रहेछ।
यस्तो सानो हुँदैन, त्यही खोल्नुपर्छ, नखोलेर हुन्छ, नखोलेर के थाहा हो?
आलु खोजेको त साथीहरू, आलु नै सकिएको रहेछ। अब के चाहिँ खानु, गाह्रो भयो त हौ। मलाई चाहिँ मनपर्ने भनेको यही दाल दिदी। यहाँ नाना पनि भेट भएको, फुपूको छोरी ठुली रे, म त चिन्दिनँ बिर्सी। आलु चाहिँ भेटाउनु चाहिँ भेटायौँ साथी। यहाँ यता चाहिँ आलुहरू चाहिँ उसिनेर खाने खालको पनि, तर मान्छे नै भेटिएन कता जानु। बजार उठेर यस्तो हो। रोजन चाहिँ तल्लोतिर किनमेल गर्दैछ, म चाहिँ यता आलु पर्ख्यो, खोइ कता गयो नि गएन मान्छे। अँ नाना, अँ अरे हजुर भन्नु पनि आउँदैन बाउलाई, ल अँ भन्नु सकियो।
ल कति आउँछ?
तपाईँहरूको फिर्ता यति आयो। अब 50देखि माथि जतिको लानु।
हामीले मसलाहरू किनेको साथीहरू।
50को चाहिँ कति आउँछ? 50को चाहिँ त्यो
जोखुम
ए जोखु
ल साथीहरू, हामीले चाहिँ किनमेल सकेर पनि हिँड्यौँ। अब
फेरि बाख्राहरू कहाँ महँगो धन्न त्यहाँ पनि पायो भने के गर्नु?
गर्मीले त के साह्रो बाफिएर यति यति किन्दा किन्दा ए 20 रुपियाँको 50 रुपियाँको 3 पोका होइन मेथी यत्रो यत्रो पोका, फेरि जिरा 25। पसलमा यस्तो गर्छ भाउ अठाइराख्छ नि, अनि भतै घर बोको लगो। के पो खोर्सानीहरू आलुहरू के भाउ अठाइराख्छ कि, अनि भाउ अठाउनेहरू चाहिँ बोको घरतिर फर्को, भाउ नअठाई सस्तो सस्तोमा 50 रुपियाँ केजी 40 रुपियाँ केजी दिनेहरूको चाहिँ एक चाहिँ यहाँ चिलायो साथीहरू, नुहाएको पनि कति गर्नु। हामी चाहिँ बाइक चाहिँ यहीँ छोडिराख्यौँ है साथीहरू। आफैलाई कुटेर त भ्याक्क थियो मेरो बोली नै पो भयो त, यसो गर्दा त बोल्दैन, यसो गर्दा यसो गर्दा के म चाहिँ यहाँ चिलायो।
कसले? यहाँ
थाहा छ ऊ त्यो घर, ऊ त्यो डराम देख्नुभयो?
देखेको चिन्छु त्यो एरिया सबै।
बाउछोरी मात्र बस्छ नि त यहाँ।
सुँगुर पाल्नुहुन्छ कि
भोजपुर 10 भुल्के गाडी।
काकाकोतिर जाउँ कि नजाउँ?
इन्दिराहरू कतिखेर आएर पसल खोल्दो रहेछ, इन्दिराहरू कतिखेर आएर पसल खोल्दो रहेछ। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो। रोजाना म चाहिँ कता कता घुमेर आयौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउनु हुनेछ। आजको लागि बाई बाई।